लगाउने र बचाउने बिचको यो लडाइँ हुँदैछ।
बचाउने को लडाइँ। त्यसरी नै
तपाईँहरू कुन पक्षको?
हामी बचाउने हो नितान्त। हामी देश र जनताको हितमा रहेर हामी देश बचाउने, जनता माझमा हामी स्पष्ट पार्न चाहन्छौँ।
तर अहिले जुन चाहिँ यो गठबन्धन भइराखेको छ अथवा एक ठाउँमा उहाँहरू आइराख्नु भएको छ, देश विकास गर्नको लागि, देशलाई चाहिँ समृद्ध बनाउनु, उचाइमा लानको लागि हो भनेर भनिरहेका छन् होइन। तर कतिले चाहिँ कस्तो टिक्का टिप्पणी गरिरहेका छन्, यो कुर्सीको लागि हो भनिरहेका छन्। के हो खास? अझ यो मजाले गहिरिएर भन्नुहोस् न।
मैले त्यो सम्झौता पत्रहरू पनि हेरेँ होइन। त्यो सम्झौता पत्र देश र जनताको हितको लागि एउटा सम्झौता भएको छैन। खालि त्यो सम्झौता भनेको चाहिँ आफ्नो पद सेफ गराउनको लागि एउटा कुर्सी, एउटा प्रधानमन्त्रीको लडाइँ होइन, विभिन्न आफ्नो पार्टीको लडाइँ, त्यो देखेँ मैले। त्यो लडाइँ त पहिला काङ्ग्रेस एमाले माओवादीको भएर पनि आइरहेको हो।
त्यही त पुराना दलहरूमा पनि त्यो लडाइँ थियो त।
त्यही भएको कारणले हामी फरक हुनुपर्छ, हामी फरक हुनुपर्छ।
पुरानो दलमा पनि गठबन्धन, विभिन्न पार्टीहरू एक ठाउँमा आएर चाहिँ फ्रेममा हुनुहुन्छ सुमन श्रेष्ठ, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सर, एकदम ठिक छु सर।
धरान मात्रै होइन, धरानै भएर अहिले हुस्सु लागिरहेको छ होइन, चिसो छ बाहिर, हामी भित्र छौँ होइन।
हजुर
अहिले तर चिसो हुँदै गर्दाखेरि देशमा माहौल तातिराखेको छ नि, तपाईँलाई थाहा छ नि होइन।
एकदम हजुर।
सन्दर्भ भनेको रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ अहिले पछिल्लो समय उहाँहरू मिल्नु भएको छ, देश अहिले गर्व छ। यसलाई कसरी लिनुहुन्छ?
म यहाँबाट सुरु गर्न चाहन्छु। अहिलेको माहौल तातिरहेको छ देशमा होइन। अहिलेको र यो लडाइँ भनेको पनि देश बचाउने र देशमा आगो लगाउने जुन पहिलो अस्ति भएको घटनाहरूमा होइन, संलग्न विभिन्न विषयमा कुराहरू गर्दा त्यहाँ केन्द्रित भइरहँदा अहिले चाहिँ हामी समग्र देश बचाउने र देशलाई आगो लगाउनेहरूसँगको विरुद्धको हाम्रो लडाइँहरू चलिरहेको छ। यो मौसम त्यसरी तातिरहेको छ।
ए भनेपछि देशमा आगो लगाउने र बचाउने बिचको यो लडाइँ हुँदैछ।
बचाउने को लडाइँ। त्यसरी नै
तपाईँहरू कुन पक्षको?
हामी बचाउने हो नितान्त। हामी देश र जनताको हितमा रहेर हामी देश बचाउने, जनता माझमा हामी स्पष्ट पार्न चाहन्छौँ।
तर अहिले जुन चाहिँ यो गठबन्धन भइराखेको छ अथवा एक ठाउँमा उहाँहरू आइराख्नु भएको छ, देश विकास गर्नको लागि, देशलाई चाहिँ समृद्ध बनाउनु, उचाइमा लानको लागि हो भनेर भनिरहेका छन् होइन। तर कतिले चाहिँ कस्तो टिक्का टिप्पणी गरिरहेका छन्, यो कुर्सीको लागि हो भनिरहेका छन्। के हो खास? अझ यो मजाले गहिरिएर भन्नुहोस् न।
मैले त्यो सम्झौता पत्रहरू पनि हेरेँ होइन। त्यो सम्झौता पत्र देश र जनताको हितको लागि एउटा सम्झौता भएको छैन। खालि त्यो सम्झौता भनेको चाहिँ आफ्नो पद सेफ गराउनको लागि एउटा कुर्सी, एउटा प्रधानमन्त्रीको लडाइँ होइन, विभिन्न आफ्नो पार्टीको लडाइँ, त्यो देखेँ मैले। त्यो लडाइँ त पहिला काङ्ग्रेस एमाले माओवादीको भएर पनि आइरहेको हो।
त्यही त पुराना दलहरूमा पनि त्यो लडाइँ थियो त।
त्यही भएको कारणले हामी फरक हुनुपर्छ, हामी फरक हुनुपर्छ।
पुरानो दलमा पनि गठबन्धन, विभिन्न पार्टीहरू एक ठाउँमा आएर चाहिँ होइन मिल्ने होइन फेरि फुट्ने, त्यो त भएका थिए नि।
सरकार बनाउने त त्यही भए
तर यसले निकास दिएला त फेरि अहिले पछिल्लो समय यी नयाँ नयाँ भन्नेहरूले पनि
त्यही हरकत देखाएँ। जस्तै म पछिल्लो क्रम हाम्रो बालेन सरको स्ट्याटसबाट म अलिकति त्यहाँ जोड्न चाहेँ। केही समय अगाडि उहाँले फाका फुका आरएसपी, मैले उहाँले भन्नु खोज्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी नै होला, किनकि उहाँको त्यो ट्याग छ होइन।
हो
फाका फुका भनेको केही हिजो अस्तिकै मात्र हो जस्तो लाग्छ, तर आज आएर चाहिँ उहाँहरू एकै ठाउँमा हुनुहुन्छ होइन।
हो त्यो भर्खरै हो।
कुन तालमा हुनुहुन्थ्यो उहाँ होइन, त्यो उहाँलाई नै थाहा होला कुन समयमा त्यसरी स्ट्याटस लेख्नुभयो होइन।
हो
तर हामी चाहिँ आफ्नो दृष्टि, आफ्नो जे सत्य मार्गदर्शनमा छ त्यसलाई टेकेर चाहिँ हामी जनताको माझमै छौँ अहिले पनि।
तर अहिले देशैभरि कस्तो खालको आइराखेको छ भनेदेखि उहाँहरूलाई चाहिँ बधाई दिनेको ओहिरो आइराखेको छ। तर धरानबाट श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ चाहिँ मिल्नु पर्यो, किन मिल्नु भएन भनेर यहाँ प्रश्न उठिरहेको छ।
यस्तो छ, के छ भने नि, उहाँहरूको समग्र देश बनाउँछु बचाउँछु भन्ने भिजन छैन क्या उहाँहरूमा होइन। हामीले हाम्रो ग्राउन्ड क्लियरमा, हामी ग्राउन्ड क्लियरेन्सबाट यो कुरा स्पष्ट पार्न चाहेको कि हाम्रो भिजन भनेको तपाईँहरूले पढ्नु, एकचोटि हामीले गरेको कामहरू हेर्नु होइन, तपाईँहरूले एनालाइसिस पनि गर्न चाहन्छ। मान्छेहरूले भन्नुहुन्छ अहिले चारजना फेस चाहिँ जुन अहिले देशको लागि मिल्नुपर्छ भनेर मान्छेले कल, म्यासेज, टेक्स्ट, फोन कति आएको छ होइन, त्यो हेरिसक्नु नै छैन।
हो
तर यति माझमा हामी चाहिँ यति फरक हुनुपर्छ कि हामी चाहिँ देश बचाउनको लागि केही गर्नुपर्छ। हामीले समीकरण चाहिएन, हामीलाई एलायन्स बनाएर कोहीसँग हाम्रो देश आफ्नो भिजन एजेन्डा नमिल्नेहरूसँग हामी मिल्नुपर्छ भन्ने छैन क्या। त्यो भएको कारणले हाम्रो देश र जनतालाई चाहिँ शिर उपर गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ। यो माहौल यसरी तात्यो।
अनि फरक चाहिँ के छ त? किन तपाईँहरू मिल्न चाहिराख्नु भएको छैन अथवा उहाँहरू बिच मिलिसक्दाखेरि पनि हर्क साम्पाङ चाहिँ किन मिलेन? के छ त यो विषयमा?
यो प्रश्न नि, यो प्रश्न यो प्रश्न मलाई गर्नुभन्दा पनि नि यो चारवटा फेसलाई चाहिँ राखेर हेर्नु, तपाईँहरूको एजेन्डा के छ भन्ने होइन।
कत्रो पर्खाल छ, के हो त्यो खास?
हर्क, बालेन, कुलमान होइन, सबैले एक ठाउँमा राखेर हेर्नु, एजेन्डा विस्तृत रूपमा छलफल गर्न लगाउनु, कसले आफ्नो जनताको र देशको लागि खुलेर स्पष्टसँगले व्याख्या गर्न सक्छ, यो कुरा चाहिँ राख्न सक्नु। किनकि उहाँहरूलाई त उहाँहरूमा यो देखिएन क्या होइन। एउटा अब आफ्नो केस छँदैछ उहाँहरूको होइन, आफ्नो तय तवरको छ उहाँहरूको, जस्तै सहकारीको विषयदेखि लिएर होइन, यता अहिले त कुलमान सरको भ्रष्टाचारको रिपोर्टहरू पनि आइरहेको छ कति कुरा होइन। त्यो मैले आरोप लगाउन खोजेको होइन, मिडियामा आइरहेको कुरा हो, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यो भएको कारणले अलिकति हामी चाहिँ जनता माझमा अलिक फरक ढङ्गले जानुपर्छ, चाहे हामी जितौँ नजितौँ आफ्नो ठाउँमा चाहिँ, तर यो संस्कृति चाहिँ बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने पक्षमै हो हामी। त्यस्तो छ।
भनेपछि अहिले अब कुलमान भयो होइन, रवि लामिछाने लगायतलाई चाहिँ मेयर साहबले प्रश्न पनि गरिराख्नु भएको छ, एमसिसीको बारेमा तपाईँहरूको के हो धारणा भन्ने खालको कुरा पनि छ होइन।
हजुर।
तर उहाँहरूले आधिकारिक धारणा पनि अहिले दिनुभएको छैन होइन।
सक्नुहुन्न, त्यो सक्नुहुन्न। किन भनेको नि कुनै समय हामी कुलमान सरलाई चाहिँ हामी उहाँको पद बहाली गर्नको लागि भनेर उहाँको लागि हामी सङ्घर्ष पनि गरेको मान्छे हो होइन।
हो,
एकचोटि हर्क साम्पाङ मेयर साहब म हुँदाखेरि हामी दुईजना भएर पनि इभन त्यो पम्पलेटहरू बोकेर हामीले उहाँको लागि सङ्घर्ष गरेको थियौँ होइन।
उहाँको न्यायको लागि।
तर एमसिसी जुन राष्ट्रघाती सम्झौता अस्ति जुन हाम्रो भयो होइन, त्यो सम्झौतामा चाहिँ कुलमान घिसिङको सरको चाहिँ प्रत्यक्ष त्यहाँ नाम लिस्टसँगै त्यहाँ ओरिजिनल हाम्रो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा गएर हेऱ्यौँ भने उहाँको नाम लिस्ट छ। भलै उहाँ कर्मचारी हुनुहुन्थ्यो, मैले यो कुराहरू उद्धृत पनि गर्न चाहेँ, भलै त्यहाँ कर्मचारी हुनुहुन्थ्यो, तर कर्मचारी हुँदाखेरि त्यहाँको भूमिका, त्यहाँ भएको सम्झौता, शान्ति सम्झौता के हो, यो जनता माझमा उठेको प्रश्न त उहाँले क्लियरिफाई गर्नुपर्छ नि। जब एउटा विषयमा त उहाँले बोल्न सक्नुहुँदैन, देशको विषयमा त के बोल्नुहुन्छ र? जस्तै उज्यालो पार्टीको अध्यक्ष भनेर भनियो होइन, पछाडि गएर संरक्षक भनियो होइन, एक महिनामा पार्टी खोलेको छैन, अहिले कहाँबाट कहाँ के हो, काठपुतली जस्तो भइसक्यो क्या उहाँको होइन। त्यस्तो त्यो आफ्नोमा आफूले बोलेको अडिग नहुने होइन, उहाँले जनताहरूलाई कसरी प्रश्न पार्न सक्नुहुन्छ क्या?
भनेपछि उहाँहरू भनेको अहिले उज्यालो नेपाल पार्टी पनि दर्ता गर्नुभएको थियो होइन।
हजुर,
त्यो उज्यालो पार्टी अब रह्यो कि रहेन त्यो खण्ड ठाउँको कुरा भयो होइन।
त
तर उहाँहरू गएको भनेको चाहिँ घल्टीमै जानुभएको होइन त, राजसभामै जानुभएको उहाँहरू होइन।
घन्टीमै एकदम एकदम। मैले त उहाँहरूको खोइ हो एजेन्डाहरू पनि देखेको छैन के के छ हो खोइ होइन।
त्यो एजेन्डा के हो फेरि? अब
अब हुन त यो अघिल्लोचोटिको प्रतिनिधि सभामा राजसभा
राम्रा राम्रा एजेन्डाहरू त पुरानो दलमा यति राम्रो राम्रो छन् नि, छैन र?
हो त, व्यक्ति पो खराब भयो त, दल त ठिकै होला त।
तर त्यो एजेन्डा अनुरूप काम गर्न सक्नु भएन नि त उहाँहरूले होइन।
छैन हौ, मैले देखिनँ त्यस्तो नेता होइन। अब हुन त अब कसरी मान्छेले कसरी मूल्याङ्कन गर्छन् होइन। अब एउटा हामी भित्तामा फोटो राख्छौँ नि भगवान्को होइन, बालेन त्यही हो क्या होइन। मैले खुल्लस्त भन्नुपर्छ, बालेन भनेको त्यो टालिएको भित्तामा भगवान् भयो भएर मात्र बस्या हो क्या, जनता माझमा त छैन नि। त्यो अप्ठ्यारो पर्दाखेरिको अस्ति भर्खरको जेनजी आन्दोलनमा हेर्नु त कुनै घाइते परिवारहरूले भेटेको देख्नु भएको छ? तर हामी त कमसेकम यहाँबाट 500 किलोमिटर टाढो गएर उहाँहरूले भेट्यौँ, श्रद्धाञ्जली दियौँ, हाम्रो आधिकारिक लेटर प्याडमा उहाँहरूको लागि भनेर शहीदको लागि भनेर हामीले नगरपालिकाबाट पनि गरेका छौँ, हामीले त्यत्रो गऱ्यौँ होइन। त्यो ठुलो कुरा नहोला, तर हामीले कमसेकम गऱ्यौँ नि त त्यो ठाउँमा, त्यो समयमा, त्यो अप्ठ्यारो परेको बेलामा हामी हिँड्न सक्यौँ, त्यो ठाउँसम्म पुग्न सक्यौँ, जनताले कराइरहेको बेलामा हामी बोल्न सक्यौँ होइन।
हजुर,
पाउनु नपाउनु आफ्नो ठाउँमा छ, तर आफ्नो म जिम्मेवारी लिन्छु भनेर त पायो नि होइन।
पाएँ पाएँ पाएँ।
म प्रधानमन्त्री बन्छु पनि भनेर गएको होइन, तर कमसेकम त्यो जिम्मेवारी मलाई दिनु भने म त्यो खण्डमा, त्यो बखतमा म गर्न सक्छु भन्ने हिम्मत गर्नुभएको क्या, त्यसको लागि चाहिँ सम्मान गर्नुपर्छ।
हजुर हजुर।
अरूमा मैले देखिनँ त्यो चाहिँ होइन।
अब जसरी मेयर साहबले त्यति बेलाको समयमा हिम्मत गरेर जानुभयो, म पनि एउटा नेपाली, मेरो पनि अधिकार हो त्यो सम्हाल्ने मेरो पनि एउटा अधिकार हुन्छ, म पनि त्यहाँ प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने उहाँले त्यति बेला राख्नु भएको थियो होइन। जसरी अघि बालेन शाहको कुरा गर्नुभयो होइन, बालेन शाह अवस्था देशको अर्को छ होइन, उहाँको हाइफाई अर्को छ होइन, उहाँलाई नै फेरि अहिले चाहिँ नि अब प्रधानमन्त्री बनाउनु पर्छ सामाजिक सञ्जालमा आइराखेको छ होइन।
यो हजुर अब यस्तो हो, म चाहिँ यस्तो भन्छु, नेता भनेको जनता माझमा हुनुपर्छ क्या, भगवान् जसरी भएर भएन नि नेता होइन। यो सेम गेमहरू चलेको, यो जति पनि यो हाम्रो संवैधानिक कार्यालयहरू होइन, संसद भवनदेखि लिएर सर्वोच्चहरू जति पनि डढाउन पुग्यो नि, यो सबै गेम हो, चेन्ज प्लान हो है। हुन त एउटा बुढाहरूले अगाटिरहेको हाम्रो देशमा केही परिवर्तन उहाँहरूले हटाउन केही समयको लागि, अब आउन त कतिपय होइन, अब हामी बुढाखाडा त चाहँदैनौँ होइन, तथापि पनि उहाँहरूको माहौल त छ होला अझै पनि देशमा।
तर त्यसको चिर्नको लागि चाहिँ हामी आएका छौँ होइन।
तर अहिलेको यो एक एक ठाउँमा जसरी उहाँहरू आइराख्नु भएको छ, अब आउँछ पुरानो दल फेरि भनेर पनि कतिपय मान्छेले आकलन गरिरहेका छन्।
त्यसको विरुद्ध चाहिँ हामी आउँछौँ, सबैभन्दा हामी आउँछौँ। हामी हाम्रो एजेन्डा, हाम्रो घोषणा होइन जनता माझमा स्पष्ट पारेर हामी आउँछौँ, आयौँ, हामी आउँछौँ। त्यतिको अठोट र विश्वास चाहिँ छ।
भनेपछि अब श्रम संस्कृति पार्टी अबको विकल्प भनेको हो, विकल्प वैकल्पिक शक्ति अथवा देशलाई उचाइमा लाने भनेको श्रम संस्कृति पार्टी नै हो।
अबको विकल्प भनेको श्रम संस्कृति पार्टी हो एकदम। त्यो तपाईँहरू पनि ढुक्क हुनुहोस् जुन मलाई खिचिराख्नु भएको छ होइन, नितान्त ढुक्क हुनुहोस्। श्रम संस्कृति भनेको यस्तो पार्टी हो जहाँ देश र जनताको लागि जहिले पनि अगाडि बढ्नेछ।
जस्तो अहिले अब मेयर साहब उहाँ आफै भन्नुहुन्छ हामी एक्लै एक्लै लड्छौँ भनेर भनिराख्नु भएको छ होइन।
हामीलाई मिल्नु छैन सर, हामीसँग
एक्लै जानुको मुख्य कारण भनेको मैले बुझ्दाखेरि चाहिँ उहाँसँग एउटा विचार छ, त्यो विचार मर्न नदिनको लागि। अब उता तपाईँको एक ठाउँमा जाने बित्तिकै त मिल्ने बित्तिकै त विचारहरू पनि गिजलिन सक्छ, हराउन सक्छ, मर्न सक्छ त्यहाँ होइन।
उहाँहरूको
त्यही भएर पनि उहाँ एक्लै लड्न खोज्छु भन्नुभएको हो भन्न सकिन्छ।
हामी यसरी, म यसरी भन्न व्याख्या गर्न चाहन्छु, हामी एउटा अर्जुन दृष्टि लिएर अगाडि बढिरहेको छौँ। उहाँहरूमा त्यो दृष्टिकोण हामीले उहाँहरूप्रति देखिन भिजन के छ, त्यही भिजनकै समीक्षा त गरे होला उहाँहरूले होइन, देशको लागि त होइन होइन। अब उहाँहरूमा भिजनलेस पनि नभनिहालौँ होइन, मलाई गाली आउन सक्छ, तर गाली पनि पचाइसकेको के
अनि भिजन पनि त उहाँले हर्क साम्पाङ उहाँ संस्कृति पार्टीको अध्यक्षज्यूले त पुरो खुल्याम भनिराख्नु भएको छ, आमसभामै भनिराख्नु भएको छ।
हामी त खुलेर भन्न सक्नु पऱ्यो क्या जनताको माझमा।
हाम्रो भिजन यो तरिकाले यो चिज तरिकाले हामी जान्छौँ भनेर भनिराख्नु भएको छ।
जनताको माझमा जनताले स्पष्ट पार्न सक्नु पऱ्यो नि, मैले यो काम गर्दैछु, अबको मेरो मार्गदर्शन यो छ भनेर त भन्न पायो नि।
हो
त्यो त हामी खुलस्त जनताको माझमै हामी हिँडिरहेका छौँ क्या, त्यही हाम्रो विचार लिएर। विचार उहाँहरूले अहिलेसम्म जनताको माझमा लगेर उहाँहरूले भाषण देखेको सुन्छु होइन, उहाँ हाम्रो अरू अरू दलको पार्टीबाट भनेको सुन्छु होइन, अब यो भएन, यो हाम्रो यस्तो तर्फबाट यस्तो यस्तो भइरहेछ होइन, जनता माझमा एउटा क्लियरिटी डिसिजन छैन क्या उहाँहरूमा होइन।
भनिराख्नु भएको छ उहाँले त।
त्यही हो कमी कमजोरी उहाँहरूको, भिजनलेस।
अब के होला त, पुराना पुराना दलहरू एक ठाउँमा मिलिरहेका छन्, नयाँ नयाँ भन्नेहरू पनि एक ठाउँमा मिलिरहेका छन्, हर्क साम्पाङ छुट्टै ठाउँमा हुनुहुन्छ होइन। अब के होला, कसो होला, के देख्नुहुन्छ अबको?
हामीले अहिलेसम्म गरेको कामको मार्गदर्शन हामी देखाउन चाहन्छौँ होइन। अहिलेसम्म तपाईँहरूले कति कसरी विचार गर्नुभएको छ होइन। एउटा हामी भनेको अहिले श्रम संस्कृति पार्टी भनेको यसरी चलिरहेको छ, यसरी एउटा उदाहरण दिन चाहिरहेको छ। हामी बोलेर भन्दा पनि काम गरेर एउटा इक्जाम्पल दिन खोजिरहेका छौँ होइन। यो देशमा विधि र शासन धेरै मात्र भयो तर काम भएन होइन। त्यही भएको कारणले हामी एजेन्डा स्पष्ट छ, खुलेआम तपाईँहरूलाई हामी भनेर पढाउन पनि सक्छौँ होइन। हामीमा भिजन छ, गर्ने ठाउँ अवश्य तपाईँहरूले जनताले एकचोटि दिनुपर्छ। नयाँ होस् या पुरानो, आखिर तिन तिन टाउके नै अगाडि आएका छन् अहिले होइन। नयाँ भनाउँदा पनि तिनजना आएको छन्, पुरानो भन्दा पनि तिन टाउके नै थिए, हामी एक्लो छौँ, तर हामी जनता माझमा चाहिँ स्पष्ट छौँ। यसरी म चाहिँ व्याख्या गर्छु।
अहिले श्रम संस्कृति पार्टीको उभार एकदमै व्यापक देखिन्छ होइन।
हजुर।
मेयर हर्क साम्पाङ जहाँ जहाँ जानुहुन्छ होइन, त्यहाँ त्यहाँ आम मानिसहरूले होइन चासो राखेर आइराख्नु भएको हुन्छ। हिजै मात्रै हामीले देख्यौँ भानुचोकमा दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा खोइ कहाँदेखि मान्छे लिएर आउनु भयो अरे, गाडीमा तेल नहाल्ने, भाडा नभएर यहाँ बेजल्लै छ भन्ने खालको कुरा आएको छ।
मैले सुनेको थिएँ, मैले र त मैले देखेँ उहाँहरूलाई।
तपाईँहरूको पनि त्यो ठाउँमा ल्याएको मान्छे त्यस्तै हुन् कि?
त्यस्तो होइन सर, हामी भनेको त्यसरी ल्याउँदैनौँ। हामी भनेको जो जो स्पष्ट हाम्रो विचारलाई केन्द्रित गरेर आउनुहुन्छ उहाँहरू मात्र आउनुहुन्छ। जस्तै कि विराटनगरबाट हिजो 13वटा बस आएको भन्ने कुराहरू सुनेको छ होइन।
हजुर,
13वटा बसमा चाहिँ नागरिक बचाउ अभियानले चाहिँ अनि बेलुका चाहिँ बचाउनु पर्दैन, गाडी भाडा तिर्दिनु पर्दैन कमसेकम उहाँहरूको होइन।
दिउँसो बजाउनु भएछ, बेलुका चाहिँ बजाउनु सक्नु भएन कि?
त्यो के खालको त्यो होइन, अलिकति नेतामा यस्तो हुनु पऱ्यो क्या, जनतालाई चाहिँ दुःख दिनु भएन होइन। विराटनगरबाट होला धरानको मान्छे त्यहाँ उपस्थित हुन सक्दैन, किनकि उहाँको त्यो विभिन्न अब छ नि त्यो टर्म एन्ड कन्डिसनमा धरान पर्दैन होइन।
त्यही भएर उहाँले त्यहाँ मान्छे ल्याउनु भयो होला।
त्यहाँ भएर विराटनगरबाट 13वटा बस ल्याएको रहेछ उहाँले होइन। त्यो भएको कारणले चाहिँ नागरिक बचाउ अभियानले त्यो बेलुका घर ल्याइसके पछाडि घर पुऱ्याइदिनसम्म सक्नुपर्छ हाम्रो दुर्गा प्रसाई सरले चाहिँ। मैले यसरी भन्न चाहेँ, किनकि विचलित गराउनु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन। तपाईँको ऋण त घटाउन सक्नुहुन्छ होला भोलि गएर आफ्नो ठाउँमा पुगेर, तर अहिले जनतालाई दुःख नदिनुहोस्, त्यस थप असर पर्छ।
भनेपछि अहिले हर्क साम्पाङको पार्टीको जहाँ जहाँ आमसभा हुन्छ त्यहाँनिर आएका त्यो तरिकाले आएका होइनन्
स्वस्फूर्त हो हाम्रो, स्वस्फूर्त स्वस्फूर्त।
है।
त्यही पनि हामी सामाजिक सञ्जालमा अहिले हामी सङ्गठन विस्तारको काममा छौँ होइन। अब त्यही भएको कारणले हामीले अहिले सामाजिक सञ्जाललाई युटिलाइज गर्ने काममा छौँ होइन। हामी आज कार्यक्रम यहाँ छ, तपाईँहरू आइदिनुहोस् भनेपछि उहाँहरूले हामीले खबर गर्नुहुन्छ, अनि त्यो तरिकाले हाम्रो सेड्युल बन्छ, त्यही फर्मेसन अनुसार काम बन्छ होइन। त्यहाँ गएर हामी पर्फर्म गर्छौँ, भले हामी एकजना होस् दुईजना होस् जतिसुकै आउनुहोस्, माहौल हेरिराख्नु देखिराख्नु भयो होला होइन, तर एकजनालाई पनि हामी सम्बोधन गर्छौँ, हजारौँ लाखौँलाई सम्बोधन गर्न हामी आँट गर्छौँ क्या। त्यही भएको कारणले स्वस्फूर्त आउनुहुन्छ, उहाँहरूलाई हामीले सम्बोधन गर्नै पर्ने हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
हस्,
आम एउटा युवा हुनुहुन्छ, आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
श्रम संस्कृतिमा आउनुहोस्, सबैजना आउनुहोस्। तपाईँहरूको मार्गदर्शन र युवाहरूको चाहना है हाम्रो श्रम संस्कृतिले उजागर गर्नेछ। भविष्यको लागि केही परिवर्तन गरौँ भने एकचोटि आएर हेर्नुहोस्, नयाँ पुरानोमा केही फरक देखिएन, फरक हामी निकाल्नेछौँ प्रमाणमुखी है। अब हाम्रो तपाईँहरूलाई यति कन्क्लुजनमा मैले यति भने, श्रम संस्कृति यस्तो पार्टी हो जहाँ कि गफ गर्नुभन्दा काममा विश्वास राख्छौँ। हात 3 करोड नेपालीले 6 करोड हात चलाएर हाम्रो देश विकास गरेर हेरौँ एकचोटि।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।